आज भने हामी एउटा प्रोग्राम लिएर बानेश्वरतिर गइरहेको छौँ। बानेश्वरको अल्फा हाउसमा हामीलाई डाकेको छ आज एउटा प्रोग्रामको लागि। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोस्, त्यहाँ के के कस्तो के भइरहेको छ सबै कुराहरू एकाएक देखाउँदै जानेछु। Okay, follow me, let's go. Okay, Alpha हाउसमा आइपुग्यो। अब हामी भित्र जाँदैछौँ, फोर्थ फ्लोरमा छ अरे। ल जाउँ जाउँ, आऊ त, ओइ आऊ, जाउँ जाउँ, फोटो खिच्ने होइन भरे। Okay, let's go. अब हामी लिफ्टबाट माथि जान खोजिरहेका छौँ फोर्थ फ्लोरमा। उनीहरू रेडी छन् डान्स गर्नलाई फोर्थमा। ए डराएको हो तिमीहरू लिफ्टमा?
होइन।
को हो बुइ भन्ने नाच्ने मान्छे डराएर हुन्छ?
हामी डराएकै होइन।
डराउने होइन है। आयो
तल माथि भइरहेको। माथि जान्छ, मुनि आउँछ, फेरि खोलिन्छ। अब ठ्याक्क खोलिन्छ भनेको त ठ्याक्क खोलियो।
ल यसको अब ओके, फाइनली हामी फोर्थ फ्लोरमा आइसकेको अवस्था छ। यहाँ चाहिँ इन्ट्री हुनुभन्दा अगाडि फर्म भर्नुपर्ने छ रहेछ, त्यहाँनिर हामीले फर्म भरेका छौँ। अब हामी अगाडि बढ्दैछौँ प्रोग्राम स्थलतर्फ। सो प्रोग्राम हुने स्थान चाहिँ कता रहेछ एकचोटि ल आऊ तिमीहरू कता गयो अरू खोइ? मेबी यहाँ हुनुपर्छ प्रोग्राम हुने स्थान। I don't know what is this. म पनि पुरै अनभिज्ञ छु यहाँनिरको कार्यक्रममा। एउटा के भइरहेछ, कसैले के देखाइराख्नु भएको छ, के देखाइराख्नु भएको छ, यो चाहिँ के देखाइराख्नु भएको छ म्यामले? हजुर,
हाम्रो चाहिँ यहाँनिर मेन इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो स्कुलमा चाहिँ प्याड एकदमै आवश्यकता भएको हुन्छ नि त किशोरीहरूको लागि।
ओ
अनि जस्तो किशोरीहरूले चाहिँ अब स्कुलमा माग्नुपर्ने अवस्था हुन्छ होइन, अब माग्दाखेरि उनीहरूलाई लाज हुने हुन्छ।
हजुर हजुर,
अब टिचरहरू पनि अब पढाइराखेको बेलामा त उहाँहरूले गर्न दिन सक्नुहुन्न, वेट गर्दा चाहिँ हाम्रो लुगामा लाग्ने सम्भावना हुन्छ। त्यसै कारणले होइन।
अँ अँ
के अरे, मैले त्यो ट्र्याक दुईवटा पठाउनु भयो, कुन चाहिँ फर्स्ट हो, कुन चाहिँ सेकेन्ड हो, त्यो भनिदिनु त।
त्यो बोक्सीको घर भन्ने।
चाहिँ फर्स्ट हो, अर्को चाहिँ सेकेन्ड हो।
हजुर हजुर।
म एकैछिनमा चाहिँ कन्ट्र्याक्ट साइन गरौँ ल, हजुर बस्दै गर्नु ल।
सो हामी आइसकेको अवस्था छ। यहाँ महिलासँग सम्बन्धित कार्यक्रम हो यो खास। यहाँ के के हुन्छ, के गर्नुपर्छ, महिनावारीसँग सम्बन्धित कार्यक्रम हो। र त्यसको लागि विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तित्वहरू आइराख्नु भएको छ। हाम्रो प्रोग्राम हुने हल चाहिँ यता छ। निकै भव्य हल छ। ल हेर यहाँ नाच्ने अहिले तिमीहरू।
हामी मात्रै होइन, अरू पनि होला।
ठ्याक्कै यतैपट्टि फर्किया रहेछ होइन, हाम्रो डान्स क्लासमा यतै फर्किया छ नि त, यतै फर्किया छ।
तर हामी उल्टोपट्टि डान्स गरेपछि त्यसरी उल्टोपट्टि गर्ने होइन।
यता फर्केर अडियन्सहरू यता बस्नुहुन्छ, हामी यता फर्केर नाच्ने हो।
वर्ष 28 मे हाम्रो देशकै लागि अर्को महत्त्वपूर्ण दिन रह्यो, त्यो हो गणतन्त्र दिवस र त्यस्तै गरेर बजेट सार्वजनिक गर्ने दिन पनि रहेको कारणले हामीले यो विश्वभरि असाध्यै महत्त्वका साथ अभियानको रूपमा अगाडि सारिएको अन्तर्राष्ट्रिय महिनावारी दिवसलाई नेपालमा चाहिँ यो वर्ष हामीले 29 मे अर्थात् आजको दिन मनाउन गइरहेका छौँ।
हाम्रो जगदीश
मलाई असाध्यै गर्व लाग्छ, असाध्यै खुसी लाग्छ र मन पुलकित हुन्छ कि यो संसार सृष्टि गर्ने मेरी आमा, यो संसार सृष्टि गर्नको लागि योग्य मेरा दिदीबहिनी, मेरा साथीहरू अथवा जो हुनुहुन्छ, महिनावारी प्राकृतिक प्रक्रिया हो, यो हामी सबैलाई थाहा छ र त्यसैको माध्यमबाट आज हामी जन्मिरहेका छौँ, सृष्टि भइरहेको छ। त्यसैले यो अनुपम एउटा क्षण, एउटा अनुपम अवस्था र संसारले सबै वर्ग, क्षेत्र, लिङ्ग, सम्प्रदाय सबैले सेलिब्रेट गर्नुपर्ने एउटा महत्त्वपूर्ण अभियानको चरणमा हामी अगाडि बढिरहेका छौँ। र आज यो अन्तर्राष्ट्रिय महिनावारी दिवसको यो अवसरमा यो महत्त्वपूर्ण कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ र यो कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु बियोन्ड बेजिङ कमिटी बीबीसीका चेयरपर्सन हुनुहुन्छ कृष्ण कुमारी वाइबा, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र आजको कार्यक्रमको प्रमुख अतिथि राष्ट्रिय योजना आयोगका मान्य सदस्य प्रोफेसर डाक्टर सङ्गीता सिंह उहाँ आउँदै हुनुहुन्छ। केही समयपछि उहाँ आएपछि हामी आसन ग्रहण गराउनेछौँ र कार्यक्रमलाई समयमै सुरु गरौँ भन्ने लागेर यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। अन्य हाम्रा विशेष अतिथिहरूलाई म आसन ग्रहणको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। म सबैभन्दा पहिला नेसनल प्लानिङ कमिसनका जोइन्ट सेक्रेटरी बाबुराम गेवाली सरलाई अगाडि हार्दिक आमन्त्रण गर्दछु। त्यस्तै गरेर शिक्षा मन्त्रालयका सहसचिव श्री प्रसाद भट्टराई उहाँ पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक निमन्त्रणा गर्छु। र त्यस्तै गरेर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका जोइन्ट सेक्रेटरी हुनुहुन्छ आभा श्रेष्ठ, उहाँलाई पनि म हार्दिक आमन्त्रण गर्दछु र उहाँहरू आउने क्रम जारी रहेको पनि हामीलाई जानकारीमा आएको छ। यस्तै गरेर म राष्ट्रिय योजना आयोगबाट योजना अधिकृत भरत कँडेल हुनुहुन्छ, उहाँलाई पनि अगाडि आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। भरत कँडेल सर कता हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर I am honored to welcome Her Excellency Finnish Ambassador to Nepal, Riina Reika Heikka, to have a seat on this beautiful program. त्यस्तै गरेर म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु PQI director plan international नेपालबाट जुली गुरुङलाई अगाडि आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर आसन ग्रहणको लागि म फिनिस एम्बेसीबाट हेड अफ कोअपरेसन सारा एलेननलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आसन ग्रहणको लागि म युनिसेफ नेपालका दण्डी विश्वकर्माज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। हामीसँग महिनावारी सद्भावना दूतहरू पनि हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, राष्ट्रका गहना हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्भवतः आउने क्रम उहाँहरूको जारी रहेको छ। म एकचोटि फेरि अनुरोध गर्न चाहन्छु, गायक, अभिनेता, रचनाकार, सङ्गीतकार, सबै गुणले भरिपूर्ण हाम्रो प्रकाश सपुत सम्भवतः आउँदै हुनुहुन्छ, उहाँलाई पछि पनि म आमन्त्रण गर्नेछु। त्यस्तै गरेर अर्को सद्भावना दूत गायिका रेखा जोशी हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु।
तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कार्यक्रममा हामी त्यसको शुभारम्भ गर्दैछौँ। त्यो शुभारम्भ पनि हामी नेपालका लागि फिनल्यान्डका राजदूतको चाहिँ कर कमलबाट त्यसको समुद्घाटन गर्न गइरहेका छौँ। And now I am honored to welcome Your Excellency, the Finnish Ambassador, Miss Riina Reika Heikka, To release the PSA video regarding singer Rekha Joshi, and I would like to request you for your valuable remarks also. Thank you. Please, I'd like to welcome you on the dais. This is the top button. You can click here. Then, yes. Yeah.
Good afternoon, everyone. Can you see me behind the flowers? I hope so. So, dear audience, dear colleagues, what a great pleasure to be here today. Hold on. Excellent. Thank you so much. So what a great pleasure to speak here today on Menstrual Hygiene Day, on a topic that is important not only for the health and dignity of people who menstruate, but also for the overall development of the society and nation. This is important to comprehend. Menstruation is a natural process and a public health issue, yet it is often faced in silence and stigma due to the lack of awareness and education, as well as due to prejudice in many parts of Nepal, but also globally. Cultural barriers have also their impact, leading to significant challenges, especially in managing menstrual hygiene. This affects directly the health, education, and social status of the women concerned. In recent years, there has also been significant progress, notably the government of Nepal's commendable decision to criminalize discriminatory practices. Provision of free sanitary pads has greatly improved menstrual hygiene management, enabling more girls to attend schools regularly and reducing the long-standing stigma. Finland has been part of the campaign and supporting dignified menstruation management through our bilateral WASH programs in the western parts of Nepal, where menstruation-related taboos are still strong and often restricting the everyday lives of women and girls. The progress has been remarkable. We have been able to increase the knowledge and capacity of community people, religious leaders and local governments to change the attitudes and behavior. The construction of menstrual-friendly toilets at schools, coupled with workshops of making reusable sanitary pads, you could also see many of those exhibited over there, has been a focus in promoting dignified menstruation management. This approach not only enables girls to attend schools regularly, but also supports their full participation in society. For Finland, integrating this perspective into our rights-based approach to WASH, water and sanitation, is a strong commitment and a strategic decision. This work has been strong in our previous WASH project in Sudurpashchim province and is also prioritized in the current Finnish bilateral project Sustainable WASH for All in Karnali province, supported also by the EU. In Karnali province, SUSWA has been strongly supporting the provincial level menstruation alliance called Karnali Alliance for Dignified Menstruation Management, the KADAM, where SUSWA is together with like-minded partners and stakeholders taking steps towards dignified menstruation management in the province. But menstruation health and hygiene is a complex topic since it is dealt with in various sectors. Therefore, effective coordination is needed, and in this regard, National Planning Commission's leadership, in collaboration with Ministry of Education, Science and Technology, Ministry of Water Supply, Ministry of Health and Population, and Ministry
झल्किँदो। नमस्कार, म महिनावारी सद्भावना दूत गायिका रेखा जोशी। मैले 1000 भन्दा बढी गीत गाइसकेँ र दर्जनौं गीतहरू लाखौं श्रोताहरूले मन पराइदिँदा मन फुरुङ्ग भएको छ। महिनावारीको बारेमा खुलेर कुरा गरौँ, महिनावारीको बारेमा खुलेर कुरा गरौँ। मर्यादित महिनावारी बारे सचेतना जगाउने साङ्गीतिक अभियानमा म पनि लागेँ। गाउँ सहर जुरुक्क उठ्यो।
चेतनाको लहर कुना कुनासम्म पुग्यो। समाज परिवर्तन हुँदैछ, विभेद र अन्धविश्वास हट्दैछन्। अझै धेरै गर्न बाँकी छ। त्यसैले महिनावारीको कुरा सुटुक्क लुकेर होइन, खुलेर गरौँ। म सबैलाई आग्रह गर्न चाहन्छु, सरकार, दातृ निकाय, सङ्घ संस्था तथा हामी सबै यो अभियानमा प्रतिबद्ध बनौँ।
अब
यहाँहरूलाई म निवेदन गरौँ,
डान्सको लागि
हाम्रो नेपालमा 2 वर्ष अगाडिको जनसङ्ख्या हामीले हेर्ने हो भने नेपालको जनसङ्ख्याको 51% अर्थात् 1 करोड 49 लाख लक्ष्य 16-17वटा हाम्रा टार्गेटहरू छन्, तीमध्ये बहुमत टार्गेटहरू चाहिँ महिनावारीसँग जोडिन्छ।
जान आँटेका छन् है त। डान्सको सामान यहाँ जोस लिइरहेको छन् अब है त।
भनेपछि यसलाई अब आत्मसात गर्ने नगर्ने, अभियानको रूपमा कसरी अगाडि बढाउने भन्ने नै हाम्रो अहिले सबैभन्दा ठुलो सरोकारको विषय हो।
पछाडि चाहिँ म अहिले त्यही क्षेत्रमै काम गरिरहेको छु। मैले काम गर्ने संस्था ट्रान्समेन लिड अर्गनाइजेसन हो, मेन्स्ट्रुएसन रिलेटेड नै काम गरिरहेको छ। अनि त्यही भएर चाहिँ मैले अघि आउने बित्तिकै सायद यहाँको भोलिन्टियर साथीहरूले टी सर्ट लगाएको देखेँ कि डे सेलिब्रेसन फर गर्ल्स भनेर। त्योभन्दा पनि तपाईँहरूले चाहिँ day celebration for the person who menstruate, महिनावारी हुने व्यक्तिको लागि भन्ने खालको शब्दहरू राख्नुभयो भने चाहिँ एकदम बेटर हुन्छ।
हस्, thank you, thank you. उहाँलाई एकचोटि जोरदार ताली। तपाईँ सँगैको साथीलाई दिनुहोस् न, उहाँको अनुभव सुनौ छोटोमा। हजुर, होइन तपाईँले पनि बोल्ने?
हेलो एभ्रिवान,
प्लिज प्लिज। अघि हात उठाउनु भएको को थियो? तपाईँले अब बोल्ने भए त बोल्दा हुन्छ, तर उहाँले हात उठाउनु भएको थियो तपाईँभन्दा पहिला।
हेलो एभ्रिवान, मेरो नाम चाहिँ अनुसाई ठकुरी। म चाहिँ एकदम दुर्गम ठाउँ कर्णाली प्रदेशबाट बिलोङ्स गर्छु। अनि मैले पनि आफूलाई सानोमा चाहिँ मेरो आइडेन्टिटी के हो भन्ने चाहिँ थाहा थिएन। अब उहाँले साथीले भने जस्तै म पनि एकदम केटा जस्तो भएर हिँड्न मन लाग्ने, केटाको लुगा लाउने, केटाको रोल प्ले गर्न मन लाग्ने, घरमा पनि काम गर्न मन नलाग्ने, त्यस्तो ममा पनि थियो। तर म पनि सानोमा म चाहिँ मेन्सुरेसन चाहिँ 15 वर्षको उमेरमा भएको थिएँ। त्यतातिर चाहिँ मेरो दिदीहरू सबैले बार्नुहुन्थ्यो कि मेन्सुरेसन चाहिँ। अनि बारेको देख्दाखेरि चाहिँ म चाहिँ कहिले हुँदिनँ, म पनि यो म चाहिँ बार्दिनँ भन्ने चाहिँ थियो कि म बार्दिनँ, किनकि।
पनि हेर्नु हुँदैन। तर लकी के भयो भने मेरो फाइनल इक्जाम चलिरहेको थियो 11को, त्यसैले मम्मीले मलाई चाहिँ पछाडिको बाटोबाट, रूपन्देहीमा म अगाडिको बाटोबाट हिँड्न पाउँथेन, पछाडिको बाटोबाट म इक्जाम दिन आउनलाई चाहिँ एलाउड भएँ होइन।
अझै पनि स्टिग्माहरू धेरै छन्, दागहरू धेरै छन्, जसलाई चिर्नुपर्नेछ। अनि त्यो चाहिँ गाउँको दूर दराजमा मात्रै छैन, सहरको कुलीन घरानामा पनि छ।
विभिन्न विशिष्ट अतिथिज्यूहरू र यहाँ सहभागी हुन आउनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार। सरकारबाट अबको दिनहरूमा के काम गर्दैछौँ र हाम्रो हाई प्रायोरिटी के हो, हामी के विषयबाट गर्दैछौँ भनेर मैले यहाँलाई राम्रोसँग जानकारी गराउन चाहन्छु।
हेलो, नमस्ते। खिच्नु नि दिदीलाई नि।
नम्बर पोलिसी, जबसम्म हाम्रो पोलिसी नै राम्रो छैन तबसम्म हामी यो महिलाहरूको मुद्दाहरू छ त्यसलाई राम्रोसँग बेनिफिट गर्न सक्दैनौँ भनेर पोलिसी बनाउने क्रममा हामीले गइरहेको सरकारबाट इम्प्लिमेन्टेसनको कामहरू भइरहेछ र यो योजना, राष्ट्रिय योजनाको सफल भएको छ।
दिदीलाई चाहिँ ल ल, के आज ल महिनावारी कार्यक्रम हेर्न आउनुभएको, केही बोल्नु दिदी? ल भ्लगमा हेर्ने। महिनावारी स्वच्छता दिवस। ल thank you. हामी चाहिँ बाहिर घुम्न जाँदैछौँ, के के छ सबै देखाउने कोसिस गर्छौँ, हेर्दै गर्नु होला है त।
राष्ट्रिय योजना आयोगले राष्ट्रिय नीति बनाउने भनेर तयार गरिसकेको छ।
हेलो हेलो, यहाँ चाहिँ के के छ?
सो यहाँ चाहिँ हाम्रो महिनावारी दिवस हामी मनाउँदैछौँ। सो यसमा चाहिँ स्टलमा चाहिँ हामीले विशेष गरिकन चाहिँ बियोन्ड बेसिकले काम गरिरहेको।
बुकहरूलाई चाहिँ महिनावारीसँग रिलेटेड कुराहरूलाई चाहिँ यसमा उतारेका छौँ। स्टिकर्सहरू छ। स्टिकर्समा चाहिँ एकदमै छोटो इन्फर्मेसन्सहरू मेन्स्ट्रुएसनसँग रिलेटेड, किनभने स्टिकर्स भन्ने बित्तिकै मान्छेले एकदमै क्याची हुनु पर्यो नि त, होइन?
हजुर।
जस्तै नो सेम टु ब्लिड भनेको छ, होइन? त्यो भन्ने बित्तिकै एकदमै क्याची भयो नि त। यस्तो टाइपको कुराहरू छ क्या, सो लिएर जान सक्नुहुन्छ।
हस्, thank you. महिनावारीको बारेमा ल।
महिनावारीको बारेमा, हजुरको डान्सको बारेमा भन्नु।
हस्।
हजुरहरूको डान्स चाहिँ एकदम एकदमै राम्रो, अनि एकदम अब नानीहरूको एक्टिभिटिज अनि त्यो एक्सप्रेसनहरू पनि एकदम राम्रो छ। अनि त्यति हो भन्नु नानी पनि अब।
हस्,
म चाहिँ तपाईँहरूको डान्सबाट के भयो भने मैले चाहिँ सोचेको थिएँ स्कुलबाट आएको भनेर, म चाहिँ एउटा एज अ डान्स टिचर पनि हो। अनि उनीहरूको त्यो रियाक्सन अनि त्यो एक्टिङहरूले गर्दा चाहिँ म एकदम प्राउड भएँ, होइन। अनि उनीहरूले चाहिँ साँच्चै नै मेन्स्ट्रुएसन सम्बन्धी नै लिएर आएको थियो, होइन, एकदम राम्रो छ।
हस्, thank you ma'am.
यता आइज एउटा कुरा सुन त, यति राम्रो जोबन लान को आउने हो। यता आइज एउटा कुरा सुन त, यति राम्रो जोबन लान को आउने हो पुर्का। कस्तासँग हुने होला हामी दुईको बिहा, सम्झिँदा नि शर्म लाग्छ नजिस्कायो छ्याप्प। कुरा बुझ्न पर्छ, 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 जसले माया गर्छ उसलाई जोबन पर्छ। ए कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, जसले माया गर्छ उसलाई जोबन पर्छ।
नमस्ते, यहाँ हजुरहरूले चाहिँ के राख्नु भएको छ? कपडाको प्याड हो? एकचोटि खोलेर देखाइछ न त एउटा।
यसरी।
कपडाको प्याड पनि एकदमै राम्रो बन्दो रहेछ। मैले नि अहिलेसम्म देखेको थिएन, पहिलोचोटि देख्दैछु। सबैले हेरेर युज गर्नु होला। यहाँ पनि प्याडै हो?
यो हामी बाथरुम वा टोयलेटमा राख्न सक्छौँ र
ए हस्, ल, thank you.
Welcome.
अब रेखाजी आफ्नो प्रस्तुति दिनको लागि स्टेजमा गइराख्नु भएको छ। जगदीश सरले बोलाइसक्नुभयो उहाँलाई।
महिनावारीको बारेमा खुलेर कुरा गरौँ, कुचलन हटाउन लक्ष्य राखौँ, लक्ष्य पुरा गरौँ। महिनावारीको बारेमा खुलेर कुरा गरौँ। फेरिँदै जाँदा बाँदरबाट आज हामी मान्छे बन्यौँ भन्छन्। रीतिरिवाज सोच मान्यता समय अनुसार बदल्न कि भन्छन्। नसकिने फेर्न ऋतु बादल घाम र जुन, मान्छेका मन सोच विचार फेर्या फेरिने हुन्, फेर्या फेरिने हुन्।
खास गरेर नेपालको कुल जनसङ्ख्याको 51% भन्दा बढी, आधा आकाशभन्दा बढी महिलाहरूले ओगटेका छन्। त्यसको साथमा कुरा गर्ने हो भनेदेखि अहिले हामीले 10 वर्षदेखि 55 वर्ष अवधि WHO को आँकडालाई अथवा त्यसको तथ्यलाई आत्मसात गर्ने हो भनेदेखि महिनावारीको लागि योग्य र क्षमतावान हाम्रो जनशक्ति छ। यो अवस्था छ भनेपछि हामीले मर्यादित सुरक्षित महिनावारीको सन्दर्भमा पछिल्लो समयमा के कति कसरी काम गरिरहेका छौँ, यो विषयमा आज हामी बहस अगाडि बढाउँदैछौँ। पछिल्लो तथ्याङ्कलाई आत्मसात गर्ने हो भने 10 वर्ष अगाडि मात्रै मर्यादित महिनावारीमा 15% को पनि पहुँच थिएन। आज हामी 61% को पहुँचमा पुगेका छौँ। आज सरकारी तथा सामुदायिक हरेक स्कुलमा सेनिटरी प्याडको सहज पहुँच छ। कतिपय पालिकाहरूले आफ्नो ओडा र स्वास्थ्य केन्द्र मार्फत सेनिटरी प्याडको सुविधा प्रदान गरिरहेका छन्। राज्यको नीति, संरचना, कार्यक्रम र कार्यान्वयनमा महिनावारी, मर्यादित महिनावारी प्राथमिकतामा पर्दैछ। महिनावारी स्वास्थ्य र स्वच्छताको कुरा गर्दा अब यो अभियानको रूपमा अगाडि बढिरहेको छ। मे 28, जसलाई हामीले विगत 6 वर्षदेखि महिनावारी दिवसको रूपमा मनाउँदै आइरहेका छौँ, अब यो अभियानको रूपमा देशभरि अगाडि बढेको छ।
अबको प्राथमिकता के हुनुपर्छ त? यहाँहरूलाई जानकारी गराउँ। अहिले पनि 51% भन्दा बढी जनसङ्ख्या ओगट्ने महिला, त्यस्तै गरेर लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूको सवाल, यी सबैलाई जोडेर महिनावारीको कुरा गर्ने हो भने नीति अहिले पनि बनेको छैन। आंशिक रूपमा केही मन्त्रालयहरूले बनाएका छन्, केही निर्देशिकाहरू बनेका छन्, केही कार्यान्वयनमा आएको छ। व्यक्तिगत जीवनमा चाहिँ महिनावारीको अनुभव के रह्यो, कस्तो रह्यो? अब युवा नै हुनुहुन्छ तपाईँ, त्यस्तो केही कठिनाइ बेहोर्नु पर्यो कि अथवा अब नेवार समुदायमा, खास गरेर मानन्धर समुदायमा त त्यति धेरै समस्या हुँदैन कि जस्तो पनि लाग्छ, केही सेयर गर्नुहुन्छ?
नमस्कार। सर्वप्रथम सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू अनि आज सम्पूर्ण नेपाल र नेपालीहरूलाई हाम्रो अन्तर्राष्ट्रिय महिनावारी, मर्यादित महिनावारी दिवसको शुभकामना। I think हामी यो दिवस मनाउनु नै एक किसिमले हाम्रो जित हासिल गर्ने हो र सबैजना एकजुट भएर महिला, पुरुष, LGBTQIA+ जुन पुरै फ्रेटर्निटी आएर चाहिँ नि यो दिवसलाई चाहिँ आएर आफू नै इन्क्लुड भएर मनाउने चाहिँ नि I think त्यो इन्क्लुसिभिटी अलरेडी हामीले जित हासिल गर्ने हो। त्यसको लागि चाहिँ सबैजनालाई शुभकामना र अल्सो यो क्रम अगाडि जारी रहिरहोस् भन्ने हामी सबैको इच्छा चाहना हो। र आजको दिन मात्रै नभइकन एभ्री मन्थ 4 दिनदेखि 5 डेज जुन हामी एज अ महिला सबैले एउटा प्राकृतिक then हो यो महिनावारी हुने।
यसो भन्नुपर्दाखेरि दुई एस्पेक्टबाट, एउटा चाहिँ यङ गर्ल्स एडोलेसेन्सहरूलाई, अर्को चाहिँ हामी सरले भन्नुभएको जस्तै मेनोपजको फेजमा जाने ग्रुपहरूलाई। यङ गर्लहरूमा त मेनली अवेरनेस त भयो, स्टिल रिस्ट्रिक्सन काठमाडौँ वाइजभरि छ होइन, व्यापक रिस्ट्रिक्सन स्टिल छ, इन्टरनली छ। जतिसुकै जेसुकै भने तापनि अन्तिममा मन्दिरको के अरे त्यो पूजा गर्ने कोठा छुनुहुन्न, किचन गए पनि त्यो छुनुहुन्न भन्ने कुरा चाहिँ एजुकेटेडहरूमा पनि छ। त्यसले गर्दा त्यो साइकोलोजिकली यङ पिपलहरूलाई, किन यो त टुसा पलाइरहेको उमेर हो होइन, किनभने यो भनेको चाहिँ मैले रिप्रोडक्टिभ एजको हिसाबले चाहिँ टुसा पलाइराखेको भन्छु, किनभने उहाँहरू चाहिँ अब आमा बन्ने क्रमको फेज सुरुवात हुने बेलामा नै लाइक अब 9-10 वर्षदेखि उनीहरूको पहिलो मेनोपज सुरुमा हेल्दीहरूलाई चाहिँ त्यहाँदेखि नै सुरु हुनु थाल्छ, नभए चाहिँ अन एन एभरेज 13 इयर्सदेखि हुन्छ। त्यति बेला नै उसलाई त्योभन्दा अगाडि केही पनि थाहा हुँदैन, थाहा।
ओके गाइज, आजको कार्यक्रम, आजको मेरो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? आशा छ तपाईँहरू सबैलाई मन पर्यो होला। आज हामी स्पेसली महिलासँग सम्बन्धित कार्यक्रममा आएका थियौँ। महिलाहरूको महिनावारीसँग सम्बन्धित कार्यक्रम थियो र त्यो एकदमै राम्रो भयो। विभिन्न व्यक्तित्वहरूको विचारहरू सुन्न पाइयो र के कस्तो भइरहेको छ त्यस्ता कुराहरू पनि देख्न पाइयो र त्यसमा साथसाथै हामीले आफ्नो पर्फर्मेन्स पनि देखाउने अवसर पायौँ। त्यसको लागि हाम्रो यो टिमलाई विशेष धन्यवाद दिन चाहन्छु र जसले यहाँसम्म हेर्नुभयो हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा चाहन्छु। नमस्ते।